युएसएडको सहयोग बन्द भएपछि ध्वस्त भयो डलरको भिख मागेर चलिरहेको व्यापार। 7000 नेपाली कर्मचारीको जागिर नै चट। काठमाडौँमा मात्र सयौं घर खाली। 5 तारे होटलदेखि एयरलाइन्ससम्मको व्यापार पनि उँधो गतिमा। ट्रम्पले चलाएको डन्डाले बिजोग भएको मागी खाने र ठगी खाने धन्दाको नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
ऋषि धमला दाईको भाषामा डोनाल्ड टुमटुम अर्थात् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयमा युएसएडका कार्यक्रमहरू बन्द गर्दा अहिले डलरवादीदेखि डलरवादीका आसेपासेहरूको रोनाधोना चर्कै छ। युएसएडले नेपालमा राम्रा काम पनि नगरेको होइन, तर अमेरिकी जनताको पसिनाबाट आएको अधिकांश पैसा नेपालका सुकिला मुकिलाहरूले कागज मिलाएर खान्थे भन्ने कुरा हिजो पनि ओपन सेक्रेट जस्तै थियो, अब त झन उदाङ्गो नै भयो। अझ त्यसरी आएको पैसा मध्ये केही पैसा राम्रो काममा खर्च भए पनि नेपालमा धर्म परिवर्तन, राजनीतिक दाउपेच र तिनै कामको गुणगान गाउने केही मुठीभर मिडियामा खर्च हुन्थ्यो। अझ काम कम कागज बढी मिलाएर त्यो पैसा पचाइन्थ्यो भन्ने तथ्य अब घाम जत्तिकै छर्लङ्ग भइसक्यो। युएसएडकै डलरले बसाएकाहरूलाई त सहयोग बन्द हुँदा चिन्ता हुने नै भयो। यो चिन्ताको बाछिटा र युएसएड कार्यक्रम नेपालमा बन्द हुँदा त्यसले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव सानो छैन। नेपालमा युएसएड बन्द हुँदा काठमाडौँ उपत्यकामा मात्रै 400 बढी घर खाली भएका छन्, 7000 व्यक्ति बेरोजगार बनेका छन्। 5 तारे होटलको व्यापारमा सुकेनास लागेको छ, एयरलाइन्सको व्यापार खस्किएको छ, रक्सीको कर्पोरेट व्यापार घटेको छ, डलरमै रमाएका रिसोर्टहरूको हरिबिजोग भएको छ, डलरकै आडमा खुलेका मिडियाहरू बन्द हुने पिरमा छन्, गाउँ गाउँमा पुग्ने पैसा रोकिएको छ, डलरको दलाली गरेर काठमाडौँमै मस्ती गरिरहेकाहरू जाने डान्स बारको समेत व्यापार खुम्चिएको छ। र आजको स्ट्रेट फरवार्डमा हामी युएसएड बन्द हुँदा नेपालमा कहाँ कहाँ असर पर्छ र पर्यो भन्ने तथ्य खोतल्दैछौँ। युएसएडले उपत्यकामा मात्रै करिब 400 आलिशान घरहरू भाडामा लिएको थियो। कार्यक्रम बन्द भएसँगै अब ती घरमा कर्मचारी जाने बाटो पनि बन्द भयो। युएसएडका प्रोजेक्ट बन्द भएपछि घरबेटीहरूको चर्को भाडाको आय बन्द भयो। युएसएडको अफिस बस्ने भनेपछि भाडा पनि चर्कै लिने, छिमेकीका अगाडि नाक पनि घिरौला जत्रो पार्ने अधिकांश घरबेटीको मुखमा बुझो लाग्ने भयो। युएसएड बस्ने भनेपछि एउटा घरको सरदर भाडा 3 लाखसम्म थियो। 3 लाखकै सरदर हिसाब गर्दा पनि 400 घरबाट घरबेटीहरूले मासिक 12 करोड भाडा बुझ्थे। यो भनेको वर्षको 1 अर्ब 44 करोड रुपैयाँ हो। यो पैसा नेपालमै भित्रिन्थ्यो। एकाध घरबेटी बाहेक अधिकांशले नेपालमै खर्च गर्थे। 1 अर्ब 44 करोड बाटो बन्द भएपछि त्यसले अर्थतन्त्रमा प्रभाव पार्ने नै भयो। अब तपाईलाई लाग्ला घरबेटीले त घर अरूलाई पनि भाडामा लगाइहाल्ला नि, तर होइन। युएसएडले साबिक अरू कम्पनीले भन्दा बढी भाडा दिन्थ्यो, जुन रोकियो। यो मन्दीमा घर नै लिएर व्यवसाय गर्न आँट गरिहाल्नेहरू कम छन्। यो रकम आधामै पुग्ने स्थिति हुँदा पनि करोडौँ रुपैयाँ नेपाली अर्थतन्त्रबाट बाहिरिएको छ। युएसएडको कार्यक्रम बन्द हुँदा नमज्जासँग प्रभावित भएको क्षेत्र होटल हो। विशेष गरी 5 तारे होटलहरूमा युएसएड अन्तर्गतका विभिन्न कार्यक्रमहरूको उपस्थिति बाक्लै हुन्थ्यो। गाउँ गाउँका कुरा पनि 5 तारे होटलमा बहस गरेर करोडौँ सिद्ध्याउँथे उनीहरू। प्रोजेक्टहरूले पनि बजेट छ भनेर होटलहरूलाई मागेकै पैसा दिन्थे, बरु केहीले त्यहाँबाट पनि मिठो कमिसन असुल्थे। जे होस्, एउटा कार्यक्रमको सरदर बिल 10 लाखको आउँदा पनि मासिक करोडौँ र वार्षिक अरबौँको व्यापार हुन्थ्यो होटलहरूको। सोही युएसएडको कार्यक्रममा अझ अमेरिकन परियोजनाको निरीक्षण र अनुगमनका लागि आउने अधिकांश अमेरिकन नेपालका कहलिएका 5 तारे होटलमा बस्ने गरेका थिए। अङ्ग्रेजी नाममै चलेका Marriott, Hyatt Regency, Hilton, Radisson, Hyatt Centric, Aloft, Ramada लगायतका ब्रान्डमा अमेरिकीहरूको चहलपहल निकै हुने गरेको थियो। त्यहाँ उनीहरूले गर्ने खर्च पनि चर्कै हुन्थ्यो। युएसएडका कार्यक्रमका लागि अमेरिकनहरू आएका छन् भनेपछि होटलका म्यानेजरहरूको अनुहार पनि हँसिलो हुने गरेको थियो। सो रकम पनि अब सपनाको फल हुने भयो। नेपालमै सञ्चालित त्यस्ता युएसएडका कार्यक्रमकै कारण पनि नेपाल आउने अमेरिकी पर्यटकको सङ्ख्या बढेको थियो। पछिल्लो तथ्याङ्क नै हेर्ने हो भने पनि सन् 2024मा नेपालमा आउने पर्यटक मध्ये भारतपछि अमेरिका बनेको थियो। अमेरिकाबाट 2024मा मात्रै 1,11,216 जना आएको सरकारी आँकडा छ। युएसएडको कार्यक्रम रोकिएपछि यो सङ्ख्यामा पनि भारी कटौती हुने निश्चित छ। नेपालमा युएसएड अन्तर्गतको अमेरिकी सहायता कार्यक्रम बन्द हुँदा त्यसको सिधा असर एयरलाइन्सको बिजनेसमा पनि परेको छ। अमेरिकी परियोजनाहरू अनुगमनका नाममा नेपालमा थुप्रै अमेरिकनहरू भित्रिन्थे। नेपाल आएपछि पोखरा घुम्नै पर्यो, लुम्बिनी देखाउनै पर्यो, अझ कहाँ कहाँ कार्यक्रम छन् त्यहाँ आते जाते गर्नै पर्यो। र त नेपालका एयरलाइन्सहरूले गजबको पैसा बनाइरहेका थिए। अझ विदेशीलाई त लोकल एयरलाइन्समा झन महँगो भाडा लिने छुट छ। यही कारण पनि युएसएडसँग जोडिएका कर्मचारीहरू हुँदासम्म नेपाली एयरलाइन्सहरूले पनि अरूलाई प्राथमिकता दिँदैनथे। तर उनीहरूको यो बिजनेस पनि स्वाहा भएको छ। त्यस्तो नहोस् भन्ने कामना गरौँ। तर यही कारण देखाएर सरकारलाई लबिङ गरेर मन्त्रीलाई यसो खर्च वर्च मिलाएर प्लेन भाडा नै व्यवसायीहरूले नबढाउलान् भन्न सकिन्न। युएसएड अन्तर्गतको अमेरिकी सहायता कार्यक्रम अन्तर्गतका विभिन्न परियोजनामा काम गर्ने 7000 कर्मचारीको छँदा खाँदाको गजबको जागिर ट्रम्पले एक वचनमै खाइदिएका छन्। कुनै बेला नेपालमा यस्तो स्थिति पनि थियो कि युएसएडमा काम गर्ने भनेपछि उसको सान नै अहिलेको गाउँघरतिरका गाउँपालिका अध्यक्षको भन्दा पनि बढी हुन्थ्यो। गजबको डलरे तलब, अफिसले दिएको गाडी सुविधा, आते जाते इन्धन बसाई सब अफिसकै खर्चमा, 5 तारेको डिनर, गजबका रिसोर्टको दारू, अझ मिलाउन सक्नेले अथाह कमिसन, उनीहरूको ठाट नै बेग्लै हुन्थ्यो। यतिसम्म कि केटो युएसएडको प्रोजेक्टमा काम गर्ने भनेपछि बाउले जडिया नै भए पनि छोरी दिन तयार हुन्थे। सरकारी जागिरको उपल्लो तहका कर्मचारीले पाउने तलबभन्दा उनीहरूको जुनियर कर्मचारीले पाउने तलब धेरै हुँदा त्यतिको ठाट र छाँट हुने नै भयो। तर 72 सालको भूकम्पभन्दा चर्को धक्का लाग्ने गरी एक सटमै जागिर चट भएको छ उनीहरूको। हिजो टन्न तलब हुँदा किनेको गाडीको किस्ता अब कसरी तिर्ने हो थाहा छैन। हिजो तलब टन्न हुँदा छोराछोरीलाई महिनाकै 50,000 फी लाग्ने स्कुलमा भर्ना गरियो, अब सो बिल कसरी भर्ने थाहा छैन। बानी 5 स्टारको लागेको छ, अब घरको भात कसरी पचाउने हो थाहा छैन। फ्रीको रक्सीको मातमा मज्जा थियो, अब किनेर त्यही ब्रान्ड खान नसक्दा जिब्रोले कति सराप्ने हो थाहा छैन। अब कहाँ के गर्ने नै थाहा छैन उनीहरूलाई। जानेको जे काम थियो सो काम नै अब नेपालमा नहुने भएपछि 7000को स्थिति चिन्ताजनक छ। यसले बजारलाई पनि नमज्जासँग हानेको छ। उनीहरूले गर्ने खर्च त आखिर धेरै जसो नेपालमै हुन्थ्यो, सो रोकिएको छ। 7000 कर्मचारीले खाने तलब नै हिसाब गर्ने हो भने वार्षिक अरबौं रुपैयाँ नेपालमै परिचालन हुन्थ्यो, सो सबै रकम रोकिएको छ। युएसएडका कार्यक्रम रोकिँदा त्यसको असर नेपालको बैंकिङ र अटो क्षेत्रमा पनि परेको छ। युएसएडका प्रोजेक्टमा पाइने गजबको तलब भएकाहरूले किस्तामा इभी चर्कै खरिद गरेका थिए। नेपालमा गाडी बेच्नेहरूले पनि यस्तै ग्राहकलाई टार्गेट बनाउँथे। गत नाडा अटो सोकै गाडी बिक्री हेर्ने हो भने पनि कुल गाडीको ठूलो हिस्सा एनजिओ आइएनजिओमा काम गर्ने कर्मचारीले ती गाडी खरिद गरेको देखिन्छ। तर गाडी त किस्तामा किनिएको थियो, अब ती गाडीको डाउन पेमेन्ट सजिलो पक्कै छैन, जसका कारण बैंकले गरेको अरबौंको लगानी त जोखिममा परेको छ नै। फेरि गाडी नै चढ्नेहरूको हालत खराब हुँदा थप गाडीहरू बिक्री नहुने देखिन्छ। युएसएडमा काम गरिरहेकाहरूले बुक गरेका गाडीको बुकिङ धमाधम रद्द भइरहेको छ। यसले नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा मानिएको बैंकिङलाई थप पिरोल्ने निश्चित छ। अमेरिकाले विश्वभर सहायता दिने मुलुकमध्ये नेपाल 16औं स्थानमा छ। युएसएआईडी मार्फत मात्रै नेपालमा करिब 69 करोड 50 लाख अमेरिकी डलर अर्थात् 95 अर्ब रुपैयाँ बराबर सम्झौता भएको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखाका उपसचिव डोलिन्द्र शर्माको भनाइ छ। अर्थात् नेपालमा आइरहेको 95 अर्ब रुपैयाँ अब रोकिएको छ। युएसएआईडीको सहयोगमा स्वास्थ्य प्रत्यक्ष वित्त पोषण परियोजना, कृषि प्रत्यक्ष वित्त पोषण परियोजना, शिक्षा प्रत्यक्ष वित्त पोषण परियोजना र समावेशी नीति प्रत्यक्ष वित्त पोषण परियोजना थिए, अब ती सब रोकिएका छन्। अलि सकारात्मक भएर हेर्दा युएसएडले गरेका थुप्रै राम्रा काम पनि थिए। डोनाल्ड बाजेले फ्रड नै भने पनि वा सो काम केही हदसम्म फ्रड नै भए पनि गाउँ गाउँमा डलर भित्रिँदा त्यसले गाउँलाई केही सहयोग पक्कै गरेको थियो।
वित्त पोषण योजनामा आम नागरिकको भन्दा कर्मचारीकै पोषण बढी भए पनि गाउँ गाउँमा केही पैसा गएकै थियो। कृषिमा केही राम्रा काम भएका थिए। स्वास्थ्य क्षेत्रमा थुप्रै राम्रा काम सञ्चालित थिए। शिक्षामा त झन् युएसएड प्रोजेक्टले गजबको भूमिका खेलेको थियो। सहयोगको केही अंश मात्रै भए पनि हाम्रा नेपाली विद्यार्थी भाइ बहिनीहरूले सहयोगबाट केही हदसम्म लाभ लिएका थिए। चुहिएर पुगेको थोरै रकम भए पनि गाउँघरमा सो रकम अमृत समान बनेको थियो। थुप्रै अनुसन्धान र गाउँ गाउँ समृद्धि बनाउने गरेका काम पनि भएका थिए। मातृ तथा बाल स्वास्थ्य, परिवार नियोजन, HIV AIDS, खानेपानी, सरसफाई, विपद व्यवस्थापन लगायतमा पनि राम्रै काम भएको थियो। तर अब सबै चिलिम च्वाट भएपछि त्यसको सिधा असर अर्थतन्त्रमा पक्का पर्नेछ। युएसएडका कार्यक्रम बन्द भएपछि त्यसको सिधा असर नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्धमा पनि पर्नेछ। त्यही युएसएडलाई देखाएर बजाइएको कूटनीति फेल खाने प्रश्न छ। अझ नेपालमा साह्रै राम्रो काम भएका micro nutrient survey, demographic health survey, खोप कार्यक्रम जस्ता स्वास्थ्य क्षेत्रका महत्त्वपूर्ण कार्यक्रम समेत बन्द हुँदा त्यसको थप असर र भार सरकारलाई पर्ने देखिन्छ। अझ नेपालमा युएसएड मात्र होइन, संसदभित्र हङ्गामा गरेर संसद बाहिर जुलुस गरेर पास गरेको एमसीसी पनि बन्द भएको छ। एमसीसी बन्द हुँदा गनगनमा रमाउने नेतादेखि एमसीसीकै पैसाले किनेको सिसीले गिलास भर्नेहरूको हालत खराब भएको छ। एमसीसी सही थियो वा गलत त्यसको बहस अब आवश्यक नै परेन। तर नेपालमा एमसीसी लागू हुँदा केही राम्रा काम पनि हुनेवाला थिए, ती सब रोकिने भएका छन्, जसको सिधा असर नेपाली अर्थतन्त्रलाई जरुर पर्नेछ। हुन त मागेरै खानु चल्नु राम्रो होइन, तर घर टाल्न, परिवार पाल्न कसैले सहयोग गर्छ भने त्यो ठिकै पनि थियो। अमेरिकाले सहयोग बन्द गर्दा अब पीर मान्ने होइन, आत्मनिर्भर कसरी हुनेतर्फ सरकारले सोच्नुपर्छ। चन्दा मागेरै चुनाव लडे जस्तो मागेरै देश चलाउँछु भन्नु गलत हो। अब अमेरिकाको सहयोग बन्द भएको ट्रमाबाट माथि उठेर सरकारले नेपालीलाई स्वाभिमान बनाउने दिशातर्फ काम गर्नुपर्छ कि कसो त? र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.